नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
Gorkhaland एक्टिभिस्टको समूहद्वारा पत्रकारलाई सम्बोधन गर्ने क्रममा हालसम्म गोर्खाल्यान्ड एक्टिभिस्टको समूह गोर्खाल्यान्डको निमित्त काम गर्दै आएको अनि भाजपाको संकल्प पत्रमा उल्लेख गरेको छुट्टै राज्य विषयबारे लगभग 5 वर्ष हुन लाग्दा पनि गोर्खाहरूको मागबारे उल्लेख नगरेकोले आगामी मनसुन सत्र दिल्ली चलो अभियान गर्ने भनी गोर्खाल्यान्ड एक्टिभिस्ट संस्थापक किशोर प्रधानले जानकारी दिएका छन्।
आज यो प्रेस मिटको लागि मात्रै म कालिम्पोङबाट यहाँ आएँ। प्रेस गिल्डमा हामी दुईजना आएका छौँ। फर्स्ट कुरो चाहिँ हाम्रो प्रवक्ता साथै यो दिल्ली अभियानको के अरे संयोजक विक्रम भाइले भन्नुभयो। हाम्रो कुरो के भने हामीले धेरै नयाँ नयाँ कुराहरू भनेर जाँदैछौँ अहिले। त्योमध्ये एउटा कुरा हामीले फेरि भन्नु थालेको छौँ, मेरो गोर्खाल्यान्ड मेरो दायित्व। पहिले पहिले गोर्खाल्यान्ड जनताको दायित्व नेताको हुन्थ्यो, नेताले म ल्याउँछु भनेर भन्थ्यो, तर आज त्यो कुरा भएन। त्यसैले गर्दाखेरि मेरो गोर्खाल्यान्ड मेरो दायित्व, त्यसैले गर्दाखेरि बौद्धिक, भौतिक अनि आर्थिक रूपले यो गोर्खाल्यान्डको मुद्दालाई आफ्नो बनाऊ, यही स्लोगानहरू र यो स्लोगान पछिको यो विचारलाई कार्यान्वयन गर्दै आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले लगभग एक महिना, एक साल 8-9 महिना पुरा गर्यौँ। दिल्लीको यो हाम्रो तेस्रो कार्यक्रम हो। आजसम्म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले 2021 को अगस्त महिनामा सुरु गरेदेखि आज दिल्लीको यो हाम्रो तेस्रो कार्यक्रम हो।
गेल खोला नजिक टिस्टा नदीमा ट्रक झर्यो। टिस्टा रङ्गीत रेस्क्यु टिमद्वारा खोजी अभियान जारी। आज बिहान सिलिगुडीदेखि सिक्किमतर्फ गइरहेको ट्रक गेल खोला नजिक रवि झोडाबाट टिस्टा नदीमा झरेको दुःखद समाचार प्राप्त भएको छ। उक्त ट्रकको मालिक सन्तोष छेत्री 29 माइल निवासी रहेको थाहा लागेको छ भने टिस्टा पुलिस अनि टिस्टा रङ्गीत रेस्क्यु टिमले गाडी खोजी अभियान जारी राखेको छ। बर्खा मासमा पानीको जलस्तर ज्यादा भएको कारण टिस्टा रङ्गीत रेस्क्यु टिमलाई खोजी अभियान गर्न निकै गाह्रो परिरहेको कुरा संस्थाका प्रमुख शान्ति राईले बताएकी छिन्। यद्यपि टिस्टा नदीको गहिराईमा टिस्टा रङ्गीत रेस्क्यु टिमले खोजी अभियान जारी राखेको छ। यसभन्दा अघि पनि टिस्टा रङ्गीत रेस्क्यु टिमले नदीबाट थुप्रै गाडी उद्धार गर्न सफल भएको तिनले बताएकी छिन्। आज अल इन्डिया तृणमूल काङ्ग्रेस छात्र परिसंघ दार्जिलिङ जिल्लाद्वारा पत्रकारलाई सम्बोधन गर्दै दार्जिलिङ सरकारी कलेज भर्नाबारे कुनै समस्या परेको खण्डमा अल इन्डिया तृणमूल काङ्ग्रेस छात्र परिसंघसँग सोझो सम्पर्क गर्न सक्नुहुनेछ भनी बताएका छन्। साथै आगामी 18 तारिकदेखि विद्यार्थी सहायताको निमित्त हेल्प डेस्क वार्ड नम्बर 17 कला मन्दिरमा राखिने भएको जानकारी छात्र परिसंघका दार्जिलिङ जिल्ला अध्यक्ष साङ्गे शेर्पाले दिएका छन्।
र आज दार्जिलिङ सरसमिति महासचिव श्रीमान देवेन्द्र भतानीज्यूको पहलमा हामीले एउटा अहिले जुन चाहिँ तपाईँको कलेजमा फर्म फिलअपहरू हुँदै थियो र त्यो फर्मको जुन चाहिँ फिलअपको टाइम सकिसकेको छ र दार्जिलिङ गभर्मेन्ट कलेजमा तपाईँको कुनै पनि अब हाम्रो विद्यार्थीलाई, पहाडको विद्यार्थीहरू जतिजना पनि फर्म फिलअप गर्नुभएको छ, कुनै समस्या पर्यो त्यहाँ तपाईँहरूको कुनै पनि समस्या छ भने त्यो व्यक्त गर्नु हाम्रो माझमा तपाईँहरू आउनु सक्नुहुनेछ।
रङ्बुल सिधा लाइन बडा गाउँका स्वनिर्भर दलको अनुरोधमा जनताको आवाज अनि न्याय एनजिओको प्रतिनिधिहरूले एमआर सपको भ्रमण गरे भने डिलर साथै उपभोक्तासित पनि कुराकानी भएको थियो। उपभोक्ताले आफूहरूलाई भएको समस्याबारे एनजिओलाई जानकारी गराएको खण्डमा डिलरले समेत स्पष्टीकरण दिएका थिए। यसैबीच एनजिओ तथा सिधा लाइन र बाङ्ला डाँडाका उपभोक्तामाझ सभा सम्पन्न गरियो। जनताको आवाज एनजिओ मुख्य संयोजक रञ्जन गुरुङ, संयोजक गोविन्द तामाङ तथा अन्यको उपस्थितिमा सम्पन्न सभामा उल्लेखित विषयमा देखिएको समस्या समाधानको पहल सुरु गरिने निर्णय लिएको छ।
जनताको आवाजको सेक्रेटरी गोविन्द तामाङ हुनुहुन्छ। यस्तो प्रकारले हाम्रो टिम पनि छ अनि यहाँ हाम्रो वन्दना म्यामको टिम पनि यहाँ हामीसँग जोडेको छ, एनजिओको टिम। अनि यस्तो प्रकारले हाम्रो यहाँ दिदीबहिनीहरू सेल्फ हेल्पको ग्रुप पनि छ। आज यो रम्बुल ठाउँमा पनि यस्तै रासिन विषय लिएर कुन चाहिँ डाँडा? बङ्गल डाँडामा हामीलाई निम्ताएको थियो र यहाँ आएर हामीले बुझ्दाखेरि यहाँ कुनै बिलहरू प्रोभाइड गरेको छैन अनि आधा जस्तो जनताले रासिन पाएको छैन।
सोम कमान दार्जिलिङकी रेशमा गुरुङले आफ्नो ठाउँ, जाति र माटोप्रतिको माया छ भने कसैको जात, धर्म र वर्ग नछुट्याई सेवा गर्न सक्छन्। चुनाव प्रचार प्रसारको समयमा धेरै परिवारहरूको चुने छानामुनि सुत्ने अवस्थासम्म नभएको देख्दा आँखाबाट आँसु खसेको थियो भने आज चुनावमा हारेर पनि जनतालाई सहारा दिन घर दैलोमा पुगेको कुरा रेशमा गुरुङले जनाए। ठूलो सहुलियत केही दिन नसके पनि चुनाव अवधि गरेका वाचा पूरा गर्न हेतु वर्षातको सानो छहारी बन्न पाउँदा आत्मसन्तुष्टि मिलेको उनले बताएका छन्। फेरि पनि हरेक दुखेसोमा साथ रहने एवं चुनावको समस्या सहयोगी हातहरूप्रति आभार व्यक्त गर्दछु भनी पञ्चायत चुनावका पराजित भएका रेशमा गुरुङले बताउँदै आगामी दिनमा पनि जनताको निमित्त काम गर्ने कुरा उनले जनाएकी छिन्। सोनादादेखि मुन्डा रङमुख सिडर्स जाने रोडको रमिते क्षेत्रमा मर्मती गरिएको छ। अप्पर पचेङको डिभाइन ग्रुपका सदस्यहरू मिलेर सोनादादेखि मुन्डा रङमुख सिडर्स जाने रोडको रमिते क्षेत्रमा मर्मती कार्य सम्पन्न गरिएको छ। उक्त ग्रुपका ससाना बेकारी भाइहरू मिलेर आफ्नै खर्चमा रोडको मर्मती कार्य सम्पन्न गरेका छन्। उल्लेखनीय छ, केही महिना अघि मात्र जीटीएद्वारा उक्त रोडको मर्मती गरिएको थियो, तर उक्त रोडको जीर्ण अवस्थाले गर्दा स्थानीयहरूलाई हिँड्न र गाडी चालकहरूलाई गाडी चलाउन धेरै असुविस्ता भइरहेको कारण उक्त ग्रुप युवाहरू मिलेर यो रोडको मर्मती गरिएको हो। यस रोडको मर्मती विषयमा डिभाइन ग्रुपका सदस्य दिनु राईले विस्तृत रूपमा जानकारी गराएका छन्।
र आज हामी है यो हाम्रो पच्चेङ सोनादा टु मुन्डा रोड है, यो गुम्बा छेउमा हाम्रो केटाहरूले है आफ्नै पैसा लगाएर है, आफ्नै पैसाहरू उठाएर कति अब हाम्रो केटाहरू काम गर्ने पनि छ, काम नगर्ने पनि छ केटाहरू है, उनीहरूले पैसा उठाएर यो हाम्रो यो रोड मर्मती गर्ने काम भइरहेको छ है। यसमा सम्पूर्ण हाम्रो ठुला बडा दाजुभाइहरूले पनि फर्दर नेक्स्टको लागि केही सघाइदिन्छ भन्ने पनि हामी आशा राखेको छौँ। र विशेष गरी यो हामीले यो काम गर्नु चाहिँ हजुर।
बोल्दैन, बोल्दैन, बोल्दैन।
विशेष गरी हामी यो रोडको मर्मती चाहिँ को मुख्य हामी कारण चाहिँ के छ भने यहाँ बहुत असुविधा भएर गइरहेको छ।
Namchi Local Taxi Driver Welfare एसोसिएसनले आज स्थानीय ट्याक्सी वाहनलाई नयाँ टोकन प्रदान गरेको छ। Namchi Local Taxi Driver Welfare एसोसिएसनका अध्यक्ष प्रेमकुमार राईले बताए अनुसार टोकन वितरण गर्नुको उद्देश्य स्थानीय लोकल ट्याक्सी वाहन चालक र जनसाधारणको हितमा गरिएको हो। उनले आदिकवि भानुभक्त शालिग अघि रहेको परिसरमा चारवटा लोकल ट्याक्सी वाहन मात्र राख्न पाइने र त्यसभन्दा अधिक राखे आफै जिम्मेवारी हुनुपर्ने बताएका छन्। आदिकवि भानुभक्तको शालिग अघिको परिसरदेखि डीसी कार्यालय परिसरको स्थानसम्म मात्र टोकन भएका वाहनहरूले वाहन राख्न पाउने उल्लेख गरे। उनले नाम्ची पर्यटन स्थल भएको कारण यसो गर्दा स्थानीय लोकल ट्याक्सी चालकहरूलाई राम्रो हुने अवगत गराएका छन्। यस टोकन वितरण कार्यक्रममा नाम्ची ट्राफिक पुलिसका प्रतिनिधिगण, Namchi Local Taxi Driver Welfare एसोसिएसनका अध्यक्ष प्रशान्त तामाङ, महासचिव मोहनदास राई, प्राचार्य सचिव इनोस राई आदिको उपस्थिति रहेको थियो।
एउटा हाम्रो Namchi Local Taxi Driver Welfare एसोसिएसनको तर्फबाट हामीले यो नयाँ लोगो टोकन, जुन एउटा चिनारी हाम्रो छ टोकन, यो हामी नाम्ची भानुभक्त लोकल ट्याक्सी, लाजर लोकल ट्याक्सी, यो सम्पूर्ण लोकल ट्याक्सीको एउटै युनिभर्सल टोकन हामीले बनाएर आजदेखि यो टोकनको आधारमा हाम्रो यहाँनिर पनि जति टर्नमा गाडी लाग्छ यो टोकनको आधारमै गाडी टर्नमा लाग्नेछ। यो जुन जग्गामा चारवटा हामीहरूलाई यहाँनिर गाडी दिएको छ जग्गा, जुन हाम्रो चारवटा जग्गामा तपाईँले यहाँनिर मेरो विशेष गरेर चालक साथीभाइलाई पनि रिक्वेस्ट गर्छु, चारवटादेखि तपाईँले पाँचवटा छवटा गाडी नराखिदिनुहोस्। पाँचवटा छवटा गाडी राखेर भोलिको दिनमा तपाईँहरूलाई यो असुविधा भएर क्लेम लगाएको खण्डमा पनि तपाईँहरूले त्यसको जुर्माना भोग्नुपर्नेछ।
ये वुडन फ्लोरिंग है, starts from a range of 65 rupees onwards। 8 mm thickness होती है, वाटर रेजिस्टेंस है। ये जैसे इसमें 20-25 कलर्स हैं, इसमें जैसे 4 कलर्स हैं। वुडन फ्लोरिंग में काफ़ी कॉन्सेप्ट्स होते हैं। ये विथ ग्रूव वाली डिज़ाइन है, ये विदाउट ग्रूव वाली डिज़ाइन है। इनमें सब में 5 कलर 6 कलर करके आते हैं। एक दिन में एक इंस्टॉलर एक रूम कंप्लीट कर सकता है आराम से।
ये प्योर वुड फ्लोरिंग है, 1 इंचेस थिकनेस में है, इसमें हाफ इंचेस थिकनेस की भी बनती है।
और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd mile, Vega mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
Darjeeling पुलिसको आयोजनामा मिरिक ट्राफिक पुलिसद्वारा आइतबार सहरमा एक सचेतना र्यालीको आयोजनासँगै ट्राफिक नियम पालन गरिदिने सबैलाई अनुरोध गर्दै गाडीहरूमा safe driver safe, sorry, retake it. Darjeeling पुलिसको आयोजनामा मिरिक ट्राफिक पुलिसद्वारा आइतबार सहरमा एक सचेतना र्यालीको आयोजनासँगै ट्राफिक नियम पालन गरिदिने सबैसँग अनुरोध गर्दै गाडीमा "सेफ ड्राइभ सेभ लाइफ" लेखिएको स्टिकर पनि टाँसियो। यस अवसरमा मिरिक ट्राफिक ओसी नितेन रोय अनि एएसआई विजय प्रधानले सहरका चालकवर्ग अनि आम नागरिकहरूलाई ट्राफिकको नियम अनि कानूनबारे जानकारी गराउने उद्देश्यले नै सो कार्यक्रम सम्पन्न गरिएको बताएका छन्। ट्राफिक अनि सडकको नियम कानून बारेमा सदैव जागरुक गराउँदै आएका मिरिक पुलिस प्रशासनले नियमित यस्ता कार्यक्रम हातमा लिँदै आम जनता अनि प्रशासनमाझ सम्बन्ध प्रगाढ बनाउने विषयबारे काम गरिरहेका छन्। आइतबार सम्पन्न ट्राफिक सुरक्षा सप्ताह कार्यक्रममा पुलिसकर्मी लगायत सिभिक भलिन्टियरहरूले सक्रिय सहभागिता जनाएका थिए। अखिल भारतीय नेपाली अनुसूचित जाति संघ खरसाङ महकुमा समितिको सांगठनिक सभा महकुमा समितिको सभापति कमल श्रीवालको अध्यक्षतामा सम्पन्न भयो। सभामा खरसाङ महकुमा अन्तर्गत पर्ने विभिन्न शाखाहरूका प्रतिनिधिहरू, उक्त संघका सल्लाहकार सुभाष मंग्राती र प्रकाश श्रीवल, उपसभापति सुषमा सिंह लगायत विभिन्न शाखाहरूका प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभामा नेपाली अनुसूचित जातिहरू कामी, दमाई अनि सार्कीको हक र अधिकारको विषयमा चर्चा परिचर्चा गर्दै खरसाङ महकुमा अन्तर्गत पर्ने विभिन्न शाखाहरूलाई मजबुत बनाउने विषयमा चर्चा परिचर्चा गरिएको छ। अनुसूचित जातिको हक र अधिकार साथै संवैधानिक अधिकार विषयमा एउटा पुस्तक नै बनाएर प्रत्येकको घरमा वितरण गरिने सभामा निर्णय लिएको छ। त्यसरी नै यसपालिको ग्राम पञ्चायत चुनावमा अनुसूचित जातिको धेरैले भाग लिएर कतिजनाले जित पनि हासिल गरेकोमा सबैलाई शुभकामना व्यक्त गरेका छन्।
र विशेष गरी आज पञ्चायत इलेक्सन अब 23 वर्ष बाद भएको है, अब पञ्चायत एरियामा यो खुसियाली पनि थियो र हाम्रो पनि जातिहरूले हैन, सङ्गठनमा रहेको जातिहरूले पनि त्यो प्रतिस्पर्धा गरेर आज कतिजना विजय हुनुभएको छ, कतिजना हार्नुभएको छ। तर त्यसमा सबैलाई नै हामी शुभकामना दिन्छौँ कि हाम्रो के अरे अब अनुसूचित जाति जुन चाहिँ छ कामी दमाई सार्कीबाट पनि प्रतिस्पर्धा गर्नुभएको थियो यो इलेक्सनमा र धेरैजना जितेको पनि छ, कतिजना हारेको छ। तर पनि सबैलाई शुभकामना दिन्छौँ। र आज हाम्रो एक्जिक्युटिभ बडीमा पर्ने हाम्रो दुईजना हुनुहुन्थ्यो, श्री गायत्री मङ्लाती बर्बुङबाट, भैबरी वानबाट र पाण्डु जिपीबाट पाँचघरेबाट हाम्रो विशेष खाती हुनुहुन्थ्यो। उहाँहरू विजय हुनुभएको छ र हाम्रो एक्जिक्युटिभ बडीमा भएकोले गर्दाखेरि आज हामीले यही सभामा नै उहाँहरूलाई हामीले सम्बर्धना एउटा खदा लगाएर हामीले उहाँहरूलाई सम्मान जनायौँ र भविष्यमा उहाँहरूले कुनै कसैलाई नछुटाई आफ्नो राम्रो कार्य गरेर जातिको नाम उच्च गर्छ भन्ने हामीले उहाँहरूलाई शुभकामना शुभेच्छा पनि टक्रायौँ।
भारतीय जनता पार्टी गोपालधारा शाखाको आयोजनामा गत पञ्चायत चुनावमा राङभाङ गोपालधारा ग्राम पञ्चायतमा गठबन्धन दलको पक्षमा जित हासिल गर्ने सियोक र गोपालधाराका विजयी उम्मेद्वारहरू क्रमैले अमित छेत्री, सङ्गम राई, छुल्टिम लामा, नितेन सेवा, पासाङ शेर्पा, भारती प्रधान साथै पञ्चायत समितिका निर्वाचित सदस्य रोशनी सुब्बा लेप्चालाई नागरिक अभिनन्दन साथै बधाई ज्ञापन गर्ने कार्यक्रम भव्य रूपमा सम्पन्न भयो। कार्यक्रममा नेपाली सङ्गीत जगतका ख्यातिप्राप्त लोकप्रिय गायक जितेन लेप्चा साथै भाजपाका पराजित उम्मेद्वार सुरेन गुरुङको पनि उपस्थित रहेको थियो। भाजपा गोपालधाराका सभापति योन्तेन तामाङको सभापतित्वमा सम्पन्न सभालाई भाजपा गोपालधाराका सचिव वाङडुप तामाङले कार्यक्रम सञ्चालन गरेका थिए भने बीजेपी मण्डल सचिव पुकार भण्डारीले स्वागत सम्भाषण राखे। कार्यक्रममा बीजेपी मण्डल सभापति अनि पञ्चायत चुनावमा वार्ड नम्बर 14बाट विपुल मतले विजयी उम्मेद्वार अमित कार्कीले आफ्ना सबै मतदाताहरूलाई यति राम्रो मत दिएर विजय हासिल गरेकोमा आभार व्यक्त गर्दै तपाईहरूले मबाट राखेको आशा आकांक्षालाई कुनै भेदभाव नराखी पूरा गर्ने भरोसा दिन्छु भनी बताएका छन्। मेरो भोइस युनिभर्समा टप 9मा पुग्न सफल भएका साइरज खातीको लागि अगाडि आयो मिरिक साइरज खाती फ्यान क्लब। नेपालको चर्चित गायनको कलाको मञ्च मेरो भोइस युनिभर्सको टप 9मा पुग्न सफल बनेका मिरिक मन्जु चियाकमान निवासी साइरज खातीलाई मेरो भोइसको ताज पहिराउन मिरिकका साइरज खाती फ्यान क्लब अगाडि आएको छ। साइरज खाती फुवागढी उच्चतर माध्यमिक विद्यालयका भूतपूर्व छात्र हुन्। उनलाई मेरो भोइस युनिभर्समा जिताउन मिरिकका सचेत नागरिकहरू अगाडि आएका छन्। यसै सन्दर्भमा साइरज खाती फ्यान क्लबको अफिसियल पेज पनि आज सार्वजनिक गरिएको बताउँदै सम्पूर्ण समाज, विद्यालय अनि सामाजिक संस्थालाई पनि अगाडि आइदिने आह्वान गरेका छन्।
नमस्कार सबैमा। र आज हामी यहाँ भेला भएको चाहिँ मूल उद्देश्य के छ भने हाम्रो मञ्जुश्री टी गार्डनको फुवागढी मिरिक साइरज खाती, जो अहिले नेपालको एक प्रसिद्ध सिङ्गिङ सोमा टप 9मा पुगिसकेको छ साइरज खाती। हाम्रो फुवागढी उच्चतर माध्यमिक विद्यालयको पनि ऊ एकजना भूतपूर्व विद्यार्थी हो। अनि उसको गायन क्षेत्रमा रुचि सानोदेखि नै थियो र स्कुलमा हुँदाखेरि पनि उसले गाउँदै आइरहेको थियो। योभन्दा पहिला उसले जी बङ्गलामा पनि टप लेभलसम्म पुगेको एकजना क्यान्डिडेट थियो। र आज उसले नेपालमा एउटा त्यो मेरो भोइस युनिभर्सको सोमा जुन चाहिँ नाम कमाइरहेको छ, जुन प्रकारले गीत गाइरहेको छ, र त्यसको निम्ति हामी सबैजना मिलेर मिरिकवासी, दार्जिलिङवासी वा या देशभरि छरिएका हाम्रा नेपाली सङ्गीतलाई मन पराउने सम्पूर्ण व्यक्तिहरूले उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने हामी अगाडि आएका छौँ।
सिङ्गुली निम्न प्रान्तका अग्रज ग्रामवासीको नेतृत्वमा आज शिव मन्दिरको वरिपरि सरसफाई अभियान गरियो। विशेष भोलिदेखि साउन सुरु हुन गएको कारणले भक्तजन उक्त शिव मन्दिरमा पूजा अर्चना गर्न आउने हुनाले सुविधाको निमित्त सरसफाई अभियान गरिएको हो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि हामी साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई हेर्दै गर्नुहोला एसके लाइभ।